नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म भरत विश्वकर्मा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा गरेको टिप्पणीले राजनीति यति बेला गरमाएको छ। नेकपा एमाले पार्टी सदस्यता नवीकरणलाई मान्यता नदिएपछि भण्डारी राजनीतिबाट किनारामा छिन्। एमालेको महाधिवेशन सकिए लगत्तै पूर्व राष्ट्रपति भण्डारीले दिएको राजसंस्था पुनर्स्थापना हुन सक्छ भन्ने अभिव्यक्तिले मुलुकको राजनीति थप तरङ्गित हुनुका साथै भण्डारी स्वयं विवादमा तानिएकी छन्। हालै दिएको एक अन्तर्वार्तामा भण्डारीले राजनीतिमा जे पनि सम्भव हुने र राजसंस्था पुनर्स्थापना समेत हुन सक्ने आशयको अभिव्यक्ति दिएकी थिइन्। पूर्व राष्ट्रपति भण्डारीले दिएको यही अभिव्यक्ति यति बेला चर्चामा छ। उनको अभिव्यक्ति यसकारण पनि चर्चामा छ किनभने राजतन्त्र ढलेपछि स्थापना भएको गणतन्त्र नेपालका उनी दोस्रो राष्ट्रपति हुन्, त्यो पनि दुई दुई पटक। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मुख्य संरक्षकको होदामा पुगिसकेका व्यक्तिबाटै गणतन्त्रमाथि आँच आउने गरी अभिव्यक्ति दिएको भन्दै अहिले टिप्पणी भइरहेको छ। जेनजी आन्दोलनपछि तरल र धमिलो बनेको नेपालको राजनीतिक अवस्था अझै सङ्लिएको छैन। धमिलो राजनीतिको तलाउमा ढुङ्गा हानेर तरङ्गित पार्ने काम विभिन्न शक्ति केन्द्रहरूले गर्दै आएका छन्। आगामी फागुन 21 गतेलाई घोषणा गरेको निर्वाचनको मिति नजिकिँदै गर्दा तोकिएको दिनमा निर्वाचन हुने नहुने बहस र विवाद कायमै छ। आन्दोलनपछि निर्वाचनबाटै निकास खोज्नुपर्ने पक्षमा उभिएको र संस्थागत निर्णय नै गरिसकेको नेपाली काङ्ग्रेस पछिल्ला दिनहरूमा बिस्तारै संसद पुनर्स्थापनाको पक्षमा ढल्किन पुगेको छ। नेकपा एमाले त सुरुबाटै आन्दोलनपछिको परिवर्तनलाई अस्वीकार गर्दै संसद पुनर्स्थापना मात्र मुलुकलाई संवैधानिक मार्गमा फर्काउने उपयुक्त र राजनीतिक निकासको विकल्प भन्ने अडानलाई छोड्न सकेको छैन। निर्वाचन आयोगले आफ्नो तर्फबाट चुनाव गराउन गर्नुपर्ने सम्पूर्ण कामहरू निरन्तर गरिरहेको छ। तर जति जति निर्वाचनको मिति नजिकिँदैछ त्यति नै अन्यल र संशय पनि बढ्दै गएको छ। पुराना दलहरूको त कुरै छोडौँ, जेनजीको माग बमोजिम गठित सुशीला कार्की नेतृत्वको सरकारलाई केही जेनजी अगुवाहरूले नै घोषित मितिमा निर्वाचन गर्न नदिने भन्दै चेतावनी दिइरहेका छन्। एमाले र काङ्ग्रेस प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा सुदन गुरुङ, मिराज ढुङ्गाना आफै र दुर्गा प्रसाई समूह चुनावको विपक्षमा उभिँदा निर्वाचनप्रति संशय उत्पन्न हुन पुगेको छ। यही संशयका बीच पूर्व राष्ट्रपति भइसकेको व्यक्तिले पूर्व राजा ज्ञानेन्द्र शाहबारे गरेको टिप्पणीले राजनीतिक वृत्त थप तरङ्गित बनेको छ। एमालेका केही भण्डारी पक्षधर नेताहरूले उनले उक्त प्रश्नको कुनै जवाफ नदिएको भए उत्तम हुन्थ्यो भन्ने आशय व्यक्त गरेका छन्। संस्थापन पक्षधरका एक नेताले भने पूर्व राष्ट्रपतिले नै राजसंस्था फर्कन सक्छ भन्नु व्यवस्थाप्रति उनको विश्वास डगमगाएको रूपमा बुझ्नुपर्ने धारणा राखेका छन्। भण्डारीको उक्त अभिव्यक्तिलाई लिएर एमाले नेता प्रदीप ज्ञवालीले आश्चर्य व्यक्त गरेका छन्। भण्डारीको उक्त अन्तर्वार्ताबारे टिप्पणी गर्दै नेता ज्ञवालीले लेखेका छन्, पूर्व राष्ट्रपति ज्यूले राजतन्त्र फर्कन सक्छ भनेर दिएको अभिव्यक्ति सुन्दा उदेक लाग्यो। आफैले उभिएको धरातलको विश्वास किन धर्मराएको होला? राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता रविन्द्र मिश्रले भने उत्साहित हुँदै भण्डारीको उक्त अन्तर्वार्ता सेयर मात्र गरेनन्, टिप्पणी पनि गरेका छन्। जसरी गद्दी त्याग्नुभयो मेरो सम्मान छ, देशभक्त हुनुहुन्छ, उहाँ देशको एउटा शक्ति केन्द्र हो। राजनीति तल रह्यो भने उहाँ आउन सक्नुहुन्छ, कमान्ड सम्हाल्ने कोही त चाहियो। भण्डारीको अन्तर्वार्ता उद्धृत गर्दै मिश्रले लेखेका छन्। अब अर्थ आफै बुझ्नुहोस्, राजनीति डुब्न लागेको भ्रमबाट निस्कन धेरै मान्छेलाई गाह्रो हुन्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यो पटक राम्रो प्रयास गर्नुभयो। भण्डारीको अन्तर्वार्ताबारे एमाले वृत्त पनि गरमराएको छ। यद्यपि धेरै नेताले प्रतिक्रिया दिइसकेका छैनन्। राजनैतिक वृत्तमा विभिन्न टिप्पणी भए पनि पूर्व राष्ट्रपतिले राजसंस्थाबारे बोल्नै नहुने कुरा बोलेको र राजसंस्था पुनर्स्थापनाको कुनै सम्भावना नरहेको विश्लेषकहरूले प्रतिक्रिया दिएका छन्। राजनीतिक शास्त्रका प्राध्यापक तथा विश्लेषक लोकराज बरालले गणतन्त्र नेपालका राष्ट्रपति र राष्ट्राध्यक्ष भइसकेको व्यक्तिले राजसंस्थाको पक्षमा अभिव्यक्ति दिनु नै गलत रहेको बताएका छन्। गणतन्त्र आइसकेपछि राजसंस्थाको कुरै हुन्न भन्नुपर्थ्यो। भण्डारीको अभिव्यक्तिबारे बराल भन्छन्, गणतन्त्र नेपालका राष्ट्रपति र राष्ट्राध्यक्ष भइसकेको व्यक्तिले राजसंस्थाको पक्षमा बोल्नुहुन्थेन। अर्का राजनीतिक विश्लेषक सोमत घिमिरे पनि बरालको भनाइमा सहमत देखिन्छन्। पूर्व राष्ट्रपति भण्डारीले बोल्नै नहुने कुरा बोल्नुभयो। विद्या भण्डारीले खालि ओलीको रिसले मात्र बोल्नुभएको हो भन्ने मेरो बुझाइ हो। घिमिरेले भने पूर्व राष्ट्रपति जस्तो व्यक्तिले मुलुकमा राजसंस्था फर्किन्छ भन्ने कुरा उचित होइन।
विश्लेषक घिमिरेले दुर्गा प्रसाई लगायतका राजसंस्था पक्षधरले विभिन्न प्रकारले राजसंस्था फर्काउने प्रयास गरे पनि त्यो असफल भइसकेको बताएका छन्। जेनजी विद्रोहपछि नेपालले नयाँ लय खोजेको छ, लोकतन्त्रको पुनः परिभाषा गर्न खोजेको छ। राजा फर्काउने कहीँ कसैले खोजेको छैन। उनले भने, यो देशमा अब राजा आउँदा पनि आउँदैनन्, त्यसैले यो नचाहिने कुराको रिपोर्ट नै नबजाए हुन्छ। हवस् त, यो प्रसङ्गसँगै बिदा हुन्छु। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।